भूकम्प प्रभावित जिल्लामा सरकारको संलग्नतामा एनआरएनले बनाउने 1000 घरहरूमा एनआरएन अमेरिकाले 1000 थान क्लिन कुक चुलो जडान गरिदिने भएको छ। भूकम्पले ध्वस्त सिन्धुपाल्चोक भीमटार गाविसको पिछडिएको दनुवार जातिका बस्तीमा रहेको श्री सेतीदेवी मावि पुनर्निर्माण सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा राजधानीमा उक्त चुलो सार्वजनिक गरेको हो। एनआरएन अमेरिकाका उपाध्यक्ष दिल्ली भट्टराईले आगोबाट विद्युत उत्पादन हुने नयाँ प्रविधिको चुलो भएकाले अहिले भूकम्प पीडितको लागि ल्याइएको भए पनि सरकारले आवश्यक ठानेमा ग्यासको अभाव खेपिरहेका नेपालीलाई लक्षित गरी नेपालमै उत्पादन गरी वितरण गर्न सक्ने बताएका छन्।
हामीले ठुला ठुला कुरा धेरै गऱ्यौँ। ठुला ठुला कुरा गर्नुभन्दा पनि साना साना कुरा जसले चाहिँ दैनिक जीवनमा उहाँहरूको लाइफलाई टच गर्न सकोस् र उहाँहरूको लाइफलाई चाहिँ यसले चाहिँ प्रत्यक्ष रूपमा सकारात्मक समाधान दिन सकोस् भन्ने हिसाबले एउटा सानो एउटा टेक्नोलोजीलाई आम जनतासम्म पुग्ने गरी अब तपाईँको सहरी क्षेत्रको होस् अथवा ग्रामीण क्षेत्रको होस्, सबै खाले समूहलाई लक्षित वर्गमा चाहिँ यसले चाहिँ सहयोग पुग्नेछ भन्ने हाम्रो विश्वास र मान्यता रहेको छ।
एनआरएन अमेरिका र सिन्धुपाल्चोकका भूकम्प पीडितसँग सहकार्यको भूमिका खेलिरहेका एनआरएन वंशलाल तामाङ भने यो अत्याधुनिक चुलो भूकम्प पीडित र नाकाबन्दीबाट पीडित दुवै नेपालीको लागि उपयोगी भएकाले नेपाल भित्राइएको बताउँछन्।
किन अमेरिकामा रहेका अथवा संसारमा जुनसुकै कुनामा रहेका नेपालीहरूले यो भूकम्प पीडितहरूको सहयोगार्थ सर्च, रेस्क्यु एन्ड रिलिफ चरणदेखि लिएर अहिले पुनर्निर्माणको चरणसम्म आइपुग्दा आफआफ्नो तरिकाले आफआफ्नो चाहिँ क्षेत्रबाट जे जति सक्छ त्यो सबै खाले सहयोग गरेका छन्। जस्तो अब भर्खरै यहाँले आज हामीले त्यो सुधारिएको यो के भन्छ क्लिन स्टोभको जुन प्रदर्शन गर्नुभयो, त्यो पनि एउटा नयाँ खालको प्रविधि तपाईँको चाहिँ नेपालमा भित्र्याउँदै गरेको अवस्था हो यो एनआरएनले।
थोरै दाउराबाट बाल्न मिल्ने उक्त चुलोबाट 13 भोल्टको विद्युत उत्पादन भई खाना पकाउन सजिलो मात्र होइन, मोबाइल चार्ज गर्न मिल्ने र चुलोमा जडित लिट बत्ती पनि बाल्न मिल्छ। क्लिन कुक चुलो अहिलेको सङ्कटमा नेपालीको लागि उपयोगी बन्न सक्ने एनआरएन अमेरिकाका उपाध्यक्ष भट्टराईको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।